दाङको धारापानी स्थित पाण्डेश्वर महादेवको दर्शन पश्चात आज म घोराईदेखि तुलसीपुर जाँदैछु। कहिले स्कुटीमा, कहिले ट्रकमा यी मिठा यादहरू बनाउँदै एकजना मेरो सब्सक्राइबरलाई भेट्न म आज तुलसीपुर जाँदैछु। उहाँले मेरो धेरै भिडियोहरू हेर्नुहुँदो रहेछ, धेरै म्यासेज पनि गर्नुभएको थियो। उहाँको घरमै गएर एक रात बस्ने निधो गरेँ।
यो चाहिँ दाङमा हेर्नु त, म यहाँ भाइको घरमा आएको थिएँ अनि मन्दिर जाउँ भनेर आएको त यहाँ त बारीमा, मकै बारीमा यो यसलाई के भन्छ अरे, बोडा पाकेको रहेछ।
साँझ नजिकैको मन्दिरमा पनि गयौँ, सन्ध्या आरतीमा पनि सहभागी भयो, धेरै खुसी लाग्यो। यति धेरै माया र प्रेमको बदलामा तपाईँहरूलाई पनि धेरै माया छ है। साँझको भोजन निकै मिठो खुवाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यो दाङ तुलसीपुरको बसाइ निकै अद्भुत भयो। भाइलाई धेरै धेरै धन्यवाद र माया छ, यहाँ निम्तो दिएर बसाल्ने सौभाग्य मिल्यो। So good night बाबा। यो चाहिँ पाण्डेश्वरी मन्दिर, जहाँ पाण्डवहरूले वनवास आएको बेला यहाँ शिवलिङ्ग बनाएर तपस्या गरेको थिए। यहाँ चाहिँ म करिब 3 दिनभन्दा धेरै बसेँ। अब चाहिँ यहाँबाट जानु छ। सो यहाँ बस्दा धेरै आनन्द आयो। यहाँ बस्दा सहयोग गर्ने यहाँको व्यवस्थापन समिति लगायत मन्दिर परिसर सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ बस्दा आँप पाकेको छ, जामुन पाकेको छ। यी वृक्षहरूले पनि खुबै गजबले फल खुवाए। वृक्षहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भोलि चाहिँ म यहाँबाट रुकुमको लागि जान्छु। सबैजना आराम हुनुहुन्छ होला। आज फाइनल्ली म यात्रा गरेको 100औँ दिन पुरा भएको छ, जो म एकदम टोटल्ली फ्रीमा यात्रा गरेँ। 100 दिन विदाउट मनी नेपाल टुर गरेँ। ती 100 डेको भिडियोहरू तपाईँ हेर्नु भएको छैन भने अगाडिका भिडियोहरू हेर्नुहोला, जो अद्भुत छन्। अब आजको दिन पनि म दाङमा छु र मेरो एकजना सब्सक्राइबरले मलाई फोन गरेर आज तपाईँ बस्ने र मेरो घरमा बस्ने भनेर निम्तो दिनुभएको छ। सो आज म उहाँलाई भेट्न जाँदैछु। बाँकी चाहिँ अब यात्रा सुरु गरौँ। ब्याग रेडी छ है मेरो। 100 डे अद्भुत तरिकाले बित्यो, जसमा मलाई 100 डेमा यात्रामा साथ दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र आभार सहित धेरै माया छ। बाँकी चाहिँ अब हिँडौँ है त। अनि यो धारापानीमा अर्को विशेषता के छ भने यहाँ 1000वटा बर र पिपलको बोटा बिरुवा लगाइएको छ, हेर्नु त। हो, 1000 छन् यहाँ, यो भित्रभित्रै टन्नै छन्, यता पनि छन्। यो चाहिँ गजबै लाग्यो हो। बर पिपलको चौतारी पुरै वनै हेर्नु मन छ भने अब 5-7 वर्षपछि तपाईँहरू धारापानीमा आउनुहोला। यहाँ 1000वटा बर पिपलको बुटा लगाइएको छ, 1000भन्दा धेरै होला नि सायद, 1008 भन्ने कुरा सुने मैले। ल टन्नै छ यो। यही बाटो हुँदै म जाँदैछु, गाडी आयो भने अब यसो रोकेर। म त दाङतिर पो छु त हो, अब यहाँबाट तुलसीपुर जान लागेको।
भ्लग पनि बनाउनुहुन्छ हजुरले?
के अरे?
भ्लग पनि बनाउनुहुन्छ?
यो चाहिँ शहीद गेट घोराइको। र म त यहाँ ढाका टोपीवाला गुरुमा आइपुग्यो है। तपाईँको नाम चाहिँ के नि? ए अनि अहिले चाहिँ दाङमा अलिकति गर्मी चाहिँ छ हो, अब तराईहरू भइहाल्यो। चार पाँचजना पो छौँ हामी।
दाङ हो। म चाहिँ फाइनल्ली यहाँ आइपुगेँ, तुलसीपुर मेन चोक। यता जानुभयो भने तपाईँ नेपालगञ्ज होइन, यता जानुभयो भने चाहिँ सल्यान रुकुम जाने चाहिँ यो हो। यो पक्कै दाङै एरिया नै हुनसक्छ। यता चाहिँ नेपालगञ्ज। यो अब यो भाइ चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ, उहाँ चाहिँ यहीँ आउने कुरो भइरहेछ, हेरौँ है। ल यहाँ म चाहिँ अब हिँडेको, thank you. ल जाम्पो। ल यो चाहिँ तुलसीपुर चोक। अनि यो यहाँबाट चाहिँ मैले भनेको भाइ चाहिँ उहाँ नै हो। अनि फाइनल्ली भेट भयो। ओहो, म त यहाँ हाम्रो आन्टीको घरमा, भाइको घरमा आइपुगेँ। उता अनि सबैजना हुनुहुन्छ, रमाइलो पो रहेछ त यता त। फुल फुलेको घर त्यसै गजब छ, एकदमै खुसी लाग्यो। बाँकी अनि तपाईँहरू पनि भुसाल हुनुहुँदैछ अनि।
हजुर, हामी त सन्तान परेछौँ त।
ल सन्तान पो
ठिकै हो, भगवान्ले आज भेट गराउनु भयो।
हो त। अनि ल अनि रमाइलो लाग्यो मलाई पनि यहाँबाट कसरी कसरी आइपुगेँ, त्यो अद्भुत छ यात्रा।
हजुर।
ल तपाईँहरू अनि गुल्मीबाट आउनु भएको होला?
हजुर, पुर्कोटबाट आउनु भएको थियो अरे।
ए
म त पुर्कोट त म गएको छैन, अब उहाँलाई थाहा, उहाँ पनि जन्म त यहीँ दाङमै भएको, यो असवारा।
बुवाहरूलाई थाहा। यहाँ चाहिँ के भन्छ ठ्याक्कै दाङको? ए हो सारा। ल
राम राम हरे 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 कृष्ण हरे कृष्ण। पोख्यो बाबु, पोख्यो के सानो, किन यस्तो गर्छौ तिमी? नारायण।
एकछिन हामी मन्दिरतिर जान्छौँ त।
यो चाहिँ दाङमा हेर्नु त, म यहाँ भाइको घरमा आएको थिएँ अनि मन्दिर जाउँ भनेर आएको त यहाँ त बारीमा, मकै बारीमा यो यसलाई के भन्छ अरे, बोडा पाकेको रहेछ। ओहो, यो खाने? तिमी खाने?
हामी खाइरहेको।
ल हेर्नु त यहाँ त साह्रै रमाइलो पो रहेछ त। अनि मकै घारीमा मन्दिर चाहिँ थोरै अगाडि छ। नयाँ बनेको भाइ हो,
हजुर, नयाँ नै हो।
नयाँ मन्दिर। यहाँ चाहिँ यहाँ आउन पाइयो, एकदमै धेरै रमाइलो लागिरहेछ मलाई चाहिँ। यो चाहिँ पुरानो घर रहेछ, पुराना सबै कुराहरूको हेर्नुपर्छ। राम भजौँ बुझेर। ओहो, मन्दिर त यहाँ त 3-4वटा पो रहेछ नि त। ल यो मन्दिरको नाम चाहिँ के?
दुर्गा भगवतीको।
ए देवीको मन्दिर हो।
उता चाहिँ शालग्राम भगवान्।
यो त दुर्गाबाट जाउँ त।
यो चाहिँ पहिलो
राम राम गुरु,
नारायण नारायण।
नारायण नारायण। आराम हुनुहुन्छ?
ठिकै छ।
पुजारी तपाईँ चाहिँ?
हामी यसो बत्ती बाल्ने,
बत्ती बाल्ने काम यहाँले गर्नुहुँदैछ, खुसी लाग्यो।
बत्ती बाल्ने काम गर्छु मैले। म त्यस्तो कर्म काण्ड गराउने मध्ये पो परेन।
होइन, बत्ती बाल्ने भन्दा ठुलो त
बत्ती बाल्ने साँझ बिहान त्यही हो।
ए अहिले बन्द भइसकेको।
नै भएको छैन। मैले आउँदै गरेको छैन, बाटो हेरेको छु। खै बुवा, खै
भर्खरै आउनुभयो,
ए
बुवा आउँदै हुनुहुन्छ, बाटो हेरेको छु।
बुवा आउँदै हुनुहुन्छ।
ल अब एकछिनमा के खुल्छ अब?
कता बजारतिर
नै खुलिरहेको छ त, उता आउनु न,
कहाँबाट? ए
खुलिरहेको छ। कहाँ बन्द भएको छ?
ए कता?
यता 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 दाहिनेपट्टि ट्याक्क यसरी जाउँ।
यताबाट? ए ए ल यहाँ त मन्दिर चाहिँ राम्रो बनेको रहेछ।
यता खुलिरहेको छ अरे। बत्ती मैले बालिसकेको छु। मैले यहाँ सन्देश लगाइदिएको चार गेटलाई।
ल ए ए यहाँबाट मेन गेट त यता पो रहेछ त अनि।
अब यहाँ
ल ओहो,
नारायण नारायण भाइ आउनुभयो।
आइपुग्नु भयो।
नवदुर्गा मन्दिर, भगवती मन्दिर, तुलसीपुर, आसवारा दाङ है त।
मोहीको पाइएछ।
ए गजब नै।
बाबु आऊ बाबु।
ल भयो भयो, हुन्छ
बाबा भन्छ नानीले।
त्यसमै राख्ने।
यसमा दिन्छु। नु अलि ताजा छैन, अब त्यो भर्खर बनाएको छैन, गर्मी लाग्नु भयो होला, गर्मी छ यो कोठामा, फ्यान चल्दैन फेरि, बनाएको चल्दैन भन्नाले यस उसले गर्दा बिमले गर्दा हुन्न भनेर राखेकै छैन।
होइन होइन, ठिक छ, यति बेला। हजुर, होइन, त्यस्तो पनि छैन।
माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, तिमी आराधना। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि।
ओहो, ल म त फाइनल्ली सुत्ने तरेखरेमा छु। यो दाङ तुलसीपुरको बसाइ निकै अद्भुत भयो। भाइलाई धेरै धेरै धन्यवाद र माया छ, यहाँ निम्तो दिएर बसाल्ने सौभाग्य मिल्यो। Thank you भाइ। अब चाहिँ अब चेनवाला रहेछ, अलिक गर्मी धेरै धेरै छ, मच्छर त आउँदैन होला पक्कै। भोलि चाहिँ म यहाँबाट रुकुमको लागि यात्रा गर्छु बल्ल। आज चाहिँ यात्रा धेरै रमाइलो भयो। So good night, bye bye.